हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, welcome छ रोशन बनीका युट्युब च्यानलमा। सो गाइस, सधैँको जस्तो आज पनि स्पेसल चिजहरू लिएर आएको छौँ। सो के के छ भनेर चाहिँ हजुरले देख्नु भइसक्यो थम्बनेलबाट, तर नाम नथाहा होला होइन। मेरो बुढीले चाहिँ अब बबाल तरिकाले एक्सप्लेन गर्छ।
Yes boss. So guys, आज चाहिँ हामीसँग चाहिँ एकदमै धेरै छ है।
Let's go.
सो आज पनि हामीसँग आएको छ स्पाइसी फिस करी। सो अनि यता छ हाम्रो क्र्याब करी, एकदम बिग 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 क्र्याब छ। यो त होइन, यसको डन्ठै भएको छ कि, त्यही भएर हेर्नु न है। वाउ, यो चाहिँ ब्लू के भन्छ पुरा ब्लू क्याप होला सायद। यो ब्लू हुन्छ, निलो छ नि त, पकाएपछि पो रातो हुने हो त होइन। सो एनिवे, अनि त्यहाँदेखि हामीसँग खाना छ अनि ग्रेभी यहीँ छ आज चाहिँ। अनि आज चाहिँ स्पेसल के हो भने चाहिँ यो चाहिँ होइन, मैले फर्स्ट ट्राई गरेको यो चाहिँ हाम्रो के हो भने यो चाहिँ बैगुन हो। बैगुन अनि अन्डामा चोपेर फ्राई गरेको यस्तो मिठो हुन्छ। ओ my God, मैले चाहिँ यो चाहिँ धेरै जस्तो किचनमा फिलिपिनीहरूले एकदम बनाएको देखेको थिएँ। सो मलाई पनि खान मन लागेर मैले पनि उनीहरूकै ट्राई गरेँ, त्यही भएर सो दामी नै छ।
सो हजुरहरू नयाँ हुन्छ भने लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै हामी चाहिँ अब मुकबाङतर्फ गर्न लाग्छौँ, किनकि
खानातर्फ लागिसक्ने के भन्छ सेलाइसक्यो कि। सो यो चाहिँ होइन एकदमै मिठो हुन्छ। सो हजुरहरू पनि ट्राई गर्न सक्नुहुन्छ। बैगुन, मलाई बैगुन चाहिँ खासै मन पर्दैन, अचार मनपर्छ, बैगुनको सब्जीहरू मन पर्दैन। सो अनि
ए बुढी कपाल उता लैजान।
ए मेरो कपाल गयो। सो अनि मलाई चाहिँ होइन, अनि यो चाहिँ मलाई पनि ट्राई गर्नु मन लागेको थियो र मैले ट्राई गरेँ, एकदमै मिठो हुन्छ बैगुन। हतपत बैगुन नखाने मान्छे म हो है। है बुढा,
सो मेरो बुढीले आज नयाँ चिज बनायो, म नि खुसी छु।
मेरो बुढा जहिले खुसी हुन्छ,
म बढी स्पेसल एउटा नयाँ नयाँ खोज गर्छु मेरो बुढीले कुकिङमा,
खुसी त छौ नि मसँग मेरो मुटु।
धेरै खुसी। तिमीलाई त गिनिज बुकमा नाम लेख्नु लानु मन लाग्छ हो कम्पिटिसनमा।
नै हौ बुढा, लाज लाग्यो। ए ल खाम, बुढाको हातै ठुलो छ गाइज। एनिवे म खान्छु। देख्नु।
मगल होइन,
अचार मुनि छ है, अचारमा चोप्दै खानु कस्तो मिठो हुन्छ
आपको अचार त मतलबै गर्दैनौ।
है तपाईँले। ओहो ओहो,
उठ्नु भयो के नमिले उता गएको कि धेरै
अच्छा।
मेरो हात यस्तो हुन्छ।
बोसो हेर्नु न गाइज, खाने बुढा खाऊ है, गङ्गा खाऊ है।
खाऊ न बुढी खाऊ।
वाउ गाइज, यो चाहिँ बोसो हो।
मान्छे पहिला भात खान्छ नि, त्यसपछि मासु खान्छु, किनकि मासु
किनकि म चाहिँ माछा मासु धेरै खान्छु, भात खाँदिनँ म कि। मेरो बुढा चाहिँ उल्टो छ, म बुढाको उल्टो है।
उल्टो दिन्छ त। उल्टो भने त के तिमीले
के
उल्टो भनेपछि त मुखले त भात खान्छौ तिमी पनि।
नै खानेकुरा चिज के, मेरो बुढा अगाडि भात खान्छ भने म अगाडि सब्जी खान्छ धेरै। गङ्गा ट्राई गर बुढा।
पहन पहिला एक खाममा छ, खबटै खबट हुन्छ अहिले।
ल ल राखेर खाऊ अहिले। के गर्नु र गाइज, बुढालाई खुसी पार्नु खोजेको, बुढाले त अझै धेरै। माछाले कहिले अगाउँदैन हामी है, माछामा धेरै प्रोटिन हुन्छ अरे नि।
कसले भने सुनेको रे नेपालमा नै सुनको खानी छ अरे, खोइ त पत्ता लागेको अहिलेसम्म छ मात्रै भन्छन्, त्यो पनि मैले सुनेको बुझेँ।
डायलग त कराइहाल्छ यार मेरो बुढाले। जित्नै सक्दैन।
नेपालमा सबै चिजको खानी छ भन्छ, अनि थोरै स्यालेरीमा पनि विदेश बेच्छ मान्छेहरू, त्यस्तो त छ हाम्रो देश।
के गर्छु बुढा, यस्तै हो जिन्दगीको।
जे होस्, जो पहिला पहिला मन्त्री भए गतिलो मान्छेको हातमा देश परेन, हामी नयाँ आउने पुस्तालाई गाह्रो भइदिन्थ्यो कि जिउ नै बुढी। नत्र यति बेला हामी पनि नेपालमा हुन्थ्यौँ आनन्दले आफ्नै घरमा। म रोल्स रोइस चढेर आउँथेँ कामबाट।
मेरो बुढाको सपना ठुलो छ फेरि गाइस।
सपना त ठुलो देख्नुपर्छ। फेरि मैले भन्न थालेँ मेरो सपनाको बारेमा भने मेरो बुढी बिच्केर असम्भव दिन्छ।
पिरो बबाल
पिरो धेरै नखाऊ बुढी।
खोर्सानी टोकिदिएको मैले। गङ्गाटा खाम ल, कस्तो छ मेरो गङ्गाटा गाइस देखो इधर। अझै त मैले सिङसिङै गरेको, पहिला उयो गर्थेँ भने आज चाहिँ सिँगै गरिदिएको मैले।
अम्बो।
बोसै बोसो रहेछ यार। पहिला नै मेरो मम्मीले यस्तो खोप्टा बोसो हुन्थ्यो, यो बोसो चाहिँ पोलेर मम्मीले खुवाउँथ्यो क्या हामीलाई।
हो र, त्यतातिर पनि गमटा पाउँछ बुढी। सो गाइस, गमटा चाहिँ नेपालभरि जहाँ पनि पाउँछ। हामी त खेतमा नै बुढी यति धेरै हुन्छ।
मलाई कस्तो हाम्रोतिर पनि हुन्थ्यो पहिला, मन पर्दैन थियो, अहिले मन पर्छ कि भन्नु पुरा।
त्यो यिनीहरू भाँडा बेच्न आउँथ्यो नि, त्यो 50 रुपियाँ 100 रुपियाँ दिन्छ त्यति बेला एउटा गमटा पिस खोजेर ल्याइदियो भने।
कस्तो मिठो यार।
म। ल,
वाउ, बोसो कति धेरै बुढो।
कुन बढी मन पर्यो, माछा कि गमटा?
गङ्गाटा।
माछा अस्ति पनि खायो त्यही भएर। बस खाने।
गाइस खोप्टो मेरो बुढाले बोसो देखो, कस्तो आनन्द आउँछ यार।
बनमेरकैमा ऊ खा जस्तो बोसो।
अँ भने देखो गाइस गङ्गाटा बेला बिचमा काट्ने हो यसरी, त्यहाँदेखि यसरी मासु खाने यसको। वाउ, रस कति धेरै। दामी यार गाइस देखो।
बबल दामी।
मासु नै मासु।
खोर्सानी कस्तो पिरो।
वाउ, गाइस, गङ्गा त लास्ट एक्सपेन्सिभ छ यहाँ दुबईमा यार।
कहाँ महँगो छ? समुद्र छ त यहीँ मारे नि भयो नि।
अनि समुद्र यहाँ छ फेरि कस्तो महँगो किन के? अनि भने यो यहाँनिर गङ्गाटाहरू यो झिङ्गे मासु सबै सी फुडमा पर्छ नि त, सी फुड नै एक्सपेन्सिभ छ कि यहाँ फेरि।
अनि फेरि है हाम्रो नेपालमा समुद्र भएको भए त म त 5 रुपियाँको प्लेट बनाइदिन्थेँ सी फुड अनलिमिटेड।
हो खुब जाने। देखो मासु बोसो कति छ यसमा आज। खान मन लाग्छ, महँगो छ है पुरा। त्यो पनि मेरो बुढाले खुवाउँछ। मेरो बुढाले यस्तो खासै मन पर्दैन नि, मेरो कारणले हो।
अझ किन खाना अप्ठ्यारो भएछ?
अप्ठ्यारो भयो,
त्यस्तो हुन्छ।
केही छैन खाउन, तिमीलाई कसरी मनपर्छ त्यसरी। बब्बाल।
भात नै खाऊ न, भात अहिले भात यतिकै फाल्नुपर्छ।
तिमी छँदै छैन।
मिठो मिठो चाहिँ हाममा, अनि नमिठो भात बच्यो भने चाहिँ तिमी छौ नि। गमरा दियो भने मक्ख परेको त खुट्टा नभएको चाहिँ दिन्छ अहिले।
खुट्टा के खान्छौ?
खाँदैन? नै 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 मलाई खानु पर्दैन। देख्दै पनि डर लागिरहेको गमरा खान। खाऊ तिमी सबै, म त माछै मनपर्छ।
खाऊ माछा, म त गङ्गाकै खाने।
खाएँ 4 पिस माछा छ। पहिला पहिला माछा पकाउनु आएर जहिले खुट्टिन्थ्यो।
जुटिन्छ।
एकचोटि त पानीमा उमाल्नु पर्यो अनि त्यसमा फ्राई गर्नु पर्यो भनेको त्यहीँ कादी हालेर खाइदिएको नि।
छ्या, कस्तो भयो?
कस्तो छ्याएर छु हो, सुप मिठो हुन्छ नि।
कारा?
काँडा जस्तै छुट्टिन्छ नि, पिस पिस छुट्टिन्छ नि, टुना जस्तै हुन्छ। यहीँ विदेशमा आएर क्या पहिला नि यस्तै यहाँ हामी बसेको ठाउँमा जस्तै बिहान बिहान लिएर आउँथ्यो कि बेच्नलाई, अनि 10 रुपियाँ 15 रुपियाँमा यति लैजा सबै लैजा भन्थ्यो।
ए आउँछ नि है रुम रुममै, रुम रुममा मतलब भित्र।
लास्टमा नबिकेपछि लास्टमा थोरै भयो भने त्यो सस्तोमा दिन्छ क्या। इमेजिन गरेछौ, कोही मान्छे व्यापारी छ भने बेचिसकेपछि लास्टमा थोरै बच्यो भने त्यसलाई प्राइसभन्दा पनि बढी सस्तो दिन्छ, किनकि अब त्यसको लागि को वेट गरिरहन्छ, बरु अर्को लिएर आउँछु भन्ने हुन्छ क्या। This is the business of mind.
सही बात की आपने,
So आप किधर से हो?
आपका मुटु से तेरा कस्तो भयो?
अप्ठ्यारो भयो?
भात भइसक्यो त मेरो बुढाले त, मेरो जतिको त्यति छ त। माछा पनि भ्यायो, भात पनि भ्यायो, मेरो गाउँका त एउटा त खाएँ है।
भन्दाखेरि खानै मनपर्छ किन पो, पहिला पनि त्यस्तै थियो नि। गोर्खालीको छोरीलाई भातै चाहिन्छ।
पूर्वालीलाई पनि भातै खान्छ,
पूर्वली पश्चिमे कहाँ छुट्टिने हो र नेपालमा?
त्यही भएर छुट्टिन्छ।
बिच बाटो चाहिँ कहाँ पर?
खोइ
हजुरहरू कोही हुनुहुन्छ हामीसँग मुकबाङ गर्ने, यसो मिठो मिठो खाना मन छ भने चाहिँ कमेन्ट गर्नु होला, हामी चुज गरेर चाहिँ यसो बोलाउँछौँ।
दुबईमा हुनेले है फेरि नेपालकोलाई त भिजा लाउनै सक्दैन नि त।
त्यो पनि लाग्न सक्ला नि कुनै दिन।
इन्सल्लाह। धेरै खस्ता हुने के यो, ओइ धेरै खस्ता हुने है गङ्गाटामा।
हजुर।
मलाई किङ क्र्याब खानु मन लागेको छ।
अनि यो चाहिँ के क्विन क्राब हो?
यो नि ब्लू क्र्याब भन्छ।
म
किङको त नि यस्तो यस्तोमा काँडै काँडा हुन्छ पुरा। कति महँगो पर्छ, 1000 पर्छ दिराम एउटालाई।
कहाँ पाउँछ?
कहाँ पाउँछ? त्यो उयोमा पाउँछ। तिमी गयो भने तिमी टोवा पर्छ त्यो ठाउँ, त्यस्तो छ। नदेखेको माछा देख्न पाइन्छ त्यहाँ गयो भने।
जे चिजको नि स्वाद एउटै हो, माछा भने माछाको सबैमा फिसको आइटमको फिसकै स्वाद हुने हो, पैसा मात्रै डिफ्रेन्ट त हो त।
अँ
कस्तो भन न, तिमी पुगेर आएर मेरो बुढी पुरै हुई।
तिमीलाई थाहा नै रहेछ। नै पुगेको होइन, स्वाद डिफ्रेन्ट हुन्छ के बुढा। ठुलोको स्वाद डिफ्रेन्ट हुन्छ, सानोको डिफ्रेन्ट हुन्छ। अब हेर न, सानो माछा खायो भने अर्कै हुन्छ, ठुलो माछा खायो भने अर्कै हुन्छ, हो कि नै?
लेकिन अलिअलि त मिल्छ नि त, मिलजुल त।
टेस्ट मिल्छ, टेस्ट त गन्धहरू, गङ्गटाको गन्ध अर्कै हुन्छ, माछाको गन्ध अर्कै हुन्छ, तर taste is too much different bro, why you not understand? My God, देखो ना इधर बोसो कितना ज्यादा है। तुम्हारा तो छोटा माछा में बोसो नहीं होता है ना, समझ आया? हाँ ओके।
डर लगता है।
क्यों?
आप ज्यादा बोलने से ज्यादा आपका ज्यादा हाथ चलता है।
कभी कभी माइंड मत करो। हाँ
अभी क्या करेगा, अभी शादी हो गया,
शादी तो हो गया ना, फिर भी माइंड मत करो ना।
करके क्या फायदा, खुद को ही बुरा होना पड़ेगा फिर। छोटी बच्ची के साथ शादी किया तो ऐसे होता।
छोटी बच्ची की रेसिपी देखा यार, ये कैसा होता है? मैं ट्राई करूंगी यार।
खाओ ना खाओ, आपके लिए रखा मैंने 2 पीस, ये मैंने नेपाल से ऑर्डर किया आपके लिए, आपके प्यार में मोहब्बत में 2 पीस ऑर्डर किया।
नहीं दो पीस ज्यादा हो गया, ज्यादा फैट है।
हाँ अमन भयो।
खाओ। गङ्गटा नहीं खाए तू? गङ्गटा
खाइबा ना आप दो ना, ये खाइबा तुम।
नहीं, ये मैं खाऊंगी, ये बड़ा है देखो, बड़ा गंगाटा।
तुमको एक बार समुद्र में लेके जाएगा, उससे बड़ा कमटा खिलाएगा।
वो तो उधर वो किङ क्रैब खाना इच्छा है मुझे।
समुद्र नहीं बुरी, हामीले गमटा मारेर खान्छौँ नि।
वाह,
मुझे भी चाहिए।
खाऊ ना उधर से, ऐसे मत करो, तो नहीं आता है।
ना ना ना, मैं तोड़ना नहीं आता है, डर लगता है। इसमें हाथ दे दो ना।
ला मसाला कुछ भी नहीं है इधर, इसने मैंने दिया। मुझे आजकल हिंदी अच्छे बोलना आता है ना बुरा, सब कुछ आपने सिखाया ना इसलिए।
मैंने मेरे बीबी को खाना बनाना भी सिखा नहीं आता था पहले।
हाँ
पहले वो पानी डालता था, उसके बाद सब्जी डालता था, फिर बाद में ऑयल डालता था। फिर मैंने ट्रेनिंग दिया, पहले ऑयल डालते हैं बोलते हैं।
अच्छा।
है ना?
ओ my God,
बस करो बस करो, इधर खाना दे दो।
वेट करो।
सब नहीं खाओ साथ में, साथ में सुप पनि हुने छैन, यसो चोपै खाता होइन।
खाऊ खाऊ खाऊ।
पुग्यो मलाई त अब है, धेरै खायो भात।
टाँस्न आउँछ त्यो? टाँस्न आउँदैन किन? आया टाढा।
के भयो?
बुझ्यो? तपाईँहरू यसलाई के भन्छ यो यस्तो यसलाई?
कैँची।
कैँची? हामी ढ्याम्चो भन् के पो भन्थ्यौँ मम्मीले बिर्सेँ।
त्यसलाई चिम्टी,
नै अरू के भन्थ्यौँ हामी त?
त्यसलाई मोनिका ढोनिके भन्छ।
मासु हुन्छ नि यसमा, कस्तो मिठो हुन्छ।
तिम्रो पहिला कसै बच्चामा होइन गाली गर्दाखेरि बिच्किँदाखेरि झगडा पर्थ्यो नि साथी यताउता, के नामले यसो जिस्काउँथे, काट्थे मतलब?
मनिका, धनिका, कनिका।
कनिका। अनि तिमी रिसाउँथ्यौ, के कारणले रिसाउँथ्यौ तिमी?
मेरो नाम किन बिगारिदिस् तैँले? मेरो नाम मोनिका हो, मोनिका भन्थे।
हामीलाई त गाली गर्दाखेरि यताउता त्यो झगडा पऱ्यो भने ह्यान्डसम बोय भन्थे, इङ्ग्लिसमा गाली गर्थेँ म त्यति बेला बिच्किन्थेँ नेपालीमा इङ्ग्लिस नबुझेर। अहिले त
कमेडी गरेर मेरो बुढाले गएछ अब चाहिँ। यसरी यसरी खै डाइरेक्ट भातिँदैन यो।
आधी खाने नि
आधी पुरै खाउ न तिमीलाई यो।
भात
कत्रो है गङ्गा त, मैले त्यत्रो गङ्गा त देखेको थिएन हो।
योभन्दा पनि ठुलो थियो त त्यहाँ।
अँ थाहा छ, मैले सानसानो लिएको होइन हौ,
खानु त सानोमा सबै हुन्छ नि।
उता नेपालमा कि। हो कस्तो मजा निस्क्यो यो त।
भगवान्, मेरो बुढी त यार डक्टरै जस्तो लाग्छ, पुरा चिरफार गर्नु जानेछ। माछामा, माछाको चाहिँ फेरि फेरि मान्छेको होइन नि, फेरि मान्छेको चिरफार भन्दाखेरि फेरि
ल बुढा त यो खा।
अब उसलाई चाहिँ मिठो होइन, अब त्यहाँ बसे बसो होला अनि होइन यस्तो यस्तो गर्छ अनि अर्काको खान्छ दे ए दिएन बुढी।
एकछिन न, कति रस हौ, पचिक र पिचिक भोला खायो, रसै रस रहेछ हौ धेरै।
स्वर्गीय पुगे जस्तो हुन्छ हो।
कति धेरै छ।
बुढीलाई एउटा माग किन्नु पर्यो क्या,
यो खाउ त।
पुरै खाऊ भन न। त्यो बस्यो हेर बुढी।
दामी रहेछ यार। वाह बब्बाल है।
रस।
म त घरमै पाल्छु, पछि पाल्छु अनि यसलाई मिठो मिठो खान दिन्छ, अमिलो पिरो, अनि एकैचोटि पकाइदिन्छु।
अझ यसको सिजनको बेलामै अन्डै अन्डा बोसै बोसो हुन्छ।
कति बनाउनुहुन्छ। अनि कुन कुन सिजन, अहिले पनि सिजन त हो त।
त्यही राम्रो पेपर।
आमा यसले कति छिटो खाइभएछ। कहीँदेखि भयो प्यार से दिभयो। के बोल्दैनौ त बुढी?
खुट्टा जति दियो यार मलाई त, मासु जति खाएर।
माया गरेर दिएको हो। समुद्रमा त धेरै थरीको क्र्याब हुन्छ है, अनि कसरी छुट्याउँछ यो यो यो? तर यहाँ किन्न त अलग अलग पाउँछ क्या।
मलाई तिमीले आइटम देखेकै छैन कि? तिमीले त खालि यही यो गङ्गटा मात्रै देखेको, अरू गङ्गटा देखेकै छैन।
तिमी पहिला दुबई आयो कि म पहिला?
आए पनि तपाईँले देखेको छैन। यो सानो सानो मार्केटमा यो मात्र हुन्छ। तिमी ठुलो मार्केट गएकै छैन क्या अहिलेसम्म?
ठुलो मार्केट कत्रो ठुलो मार्केट छ। म बुर्ज खलिफा जत्रो मार्केट गएको छु त्यहाँ, दुबई मल, संसारको सबभन्दा ठुलो बिल्डिङको मार्केट। ठुलो मार्केट कत्रो हुन्छ।
माछा पाउने मात्र मार्केटको
ए माछा मात्रै पाउने, समुद्रमा पाउँछ नि त।
यहीँ पाउँछ।
कहाँ तेलमा
हामी बसेको आधी घन्टामा लाग्छ।
हो जाने। जहिले हामी जाने प्लानमा हुन्छौँ, तर यसो पैसाले धेरै बनाएर लिएर जानुपर्छ। गएपछि 2-3 किलो किनिन्छ, सिफुडको आइटम थरी थरीको महँगो पर्छ, तर कहिल्यै पैसा आउँदैन हामीसँग।
त्यो पनि थरी थरीको।
We are multi millionaire है, मुखले मात्र जब स्यालेरी आउँछ चौँट यता उता के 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 ऋण मात्रै हुन्छ। सो यही हो विदेशको जिन्दगी। अब बोल्नेलाई मात्रै थाहा हुन्छ होइन। अझै यस्तोमा नि झोल दिन्छ, अनि त्यसपछि के चम्चा दिन्छ, सबै हाल्छ।
यहाँनिर बोसो बोसो हुन्छ नि मान्छे प्रायः जस्तो यहाँ भात हालेर घोलेर खान्छ। भिडियो देखेको छ नि तिमीले?
तिमी हेर्छौ खालि इटिङ खाएको, अरूले खाएको, म त लाज लाग्छ अरूले खाएको के हेर्नु
लाज लाग्छ अरे, मुखमा थुकाउँछ भन न।
नै।
नै रे।
म त आफूले खाएको मात्रै हेर्छु, अरूले खाएको त म मेरो बुढी जति फेरि पनि हेर बुढा हेर। त्यहीँबाट अक्टोपस खान सिकेको, जहिले अक्टोपस, त्यहीँबाट क्रेप खान सिकेको, त्यहाँ जे चिज नयाँ खाएको कसैले नयाँ खाएको चिज पनि यो बुढा यही कि यही हो कि नै।
तिनीहरू पनि कन्फ्युज हुन्छ नि है।
मूर्ख हुन खोज्छ मान्छेलाई के को कन्फ्युज, दुनियाँमा कन्फ्युज कोही पनि हुँदैन, सबै सबै
उनीहरूले त्यो पैसा पनि के त गर्न सक्दैन, उनीहरूले पाउने होइन।
नै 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 यिनीहरू सेक्सन हुन्छ क्या, जस्तो त्यहाँ काम गर्ने पनि मिलेको हुन्छ होइन, जस्तो
अनि प्रायः कोही मान्छेले हेर्दैन नि। हिजो मेरो आँखा कहाँबाट पुग्यो भने नि गाइज, मार्केटमा के हामी यो के भन्छ माछा र गङ्गटा लिनु जाँदाखेरि के भन्छ त अफर लागिरहेको थियो, तर उनीहरूले चाहिँ के भन्छ हामी जहिले जहिले 1 केजी त्यस्तो ल्याउँदैन नि त, जति दियो त्यति जोखेर ल्याउँछ नि त। अनि केजीकोमा यतातिर लेखेको छ कति 28 रुपियाँ, अफरमा छ 18 रुपियाँ। अनि थोरै माछाको पैसा आएको छ कति दिराम धेरै है। अनि यो कसरी भयो, केजी त यता यति छ त्यहाँ त यति छ भन्दाखेरि मिस्टेक भयो अरे, एउटा मात्रै ल ठिकै छ। फेरि अर्कोमा हेर्छु, अर्कोमा पनि त्यही मिस्टेक के।
एउटा चाहिँ मिस्टेक भने म मान्छु, सेम चिज अरू भन्न।
अनि तिनीहरूले उयो गरेको है, कस्तो रिस उठ्यो कि मलाई त। अनि पछि के भन्छ भुल्दै गयो। मान्छे प्रायः जस्तो कसैले हेर्दैन कि, यतिकै लान्छ नि त।
मार्केटतिर कसैले एक्सपायर डेट हेर्दैन, यो चिजहरूमा ख्याल गर्नुपर्छ प्रायः विदेशमा चाहिँ।
अनि एक्सपायर डेट यो अफर भन्दै मान्छेहरूलाई झुलाउँछ उयो गर्छ नि, त्यो सबै एक्सपायर आउन आँटेको हुन्छ नि, त्यो सामान राख्छ कि मान्छेले। अनि सक्यो पानी खाऊ। अनि त्यस्तो राखेको हुन्छ नि मान्छेले अफर भन्दै अनि लान्छ, बिरामी हुन्छ त्यहाँदेखि पछि।
पहिला मेरो बुढी पनि नम्बर 1 थियो अफरको सामान खोज्न त,
ए अफर भए पनि सबैभन्दा लास्टको सामान युज गर्नुपर्छ, माथिको लानु हुँदैन कहिले पनि अफरको जिनिस पनि।
खान लायक हुँदैन।
त्यहाँनिर मिस गरेर राखेको हुन्छ के हामीले कति दही हेर्दाखेरि।
त्यही भएर अब केटाहरूलाई पनि नजिकतिर हेऱ्यो भने राम्रो हुँदैन भने टाढाको हेरिदिएको म परेँ बुढी।
कहाँको कुरा कहाँ पुग्छ, खालि खानेकुरा जोडिरहेको छु उसलाई त केटी।
Just life is so fun. Fun गर्नुपर्छ, आयु बढ्छ अरे क्या।
तिम्रै पर्छ।
रिस रागले नै मान्छे छिटो माथि पुग्छ अरे, त्यही भएर हाँसी खुसी रहनुपर्छ, आयु बढ्छ अरे। म खाँदैन बुढी।
यो नमुसेको खाउन मेरो प्यारे। ल म यति खान्छु, तिमी चाहिँ खाऊ, धेरै छ त्यो पनि यो पनि।
मान्छेले के भन्छ भने बुढीको भात खाऊ भन्छ। बुढाले हात उ गरेर मुसेको छोडेको बुढीले खाने हो त।
यो कस्तो हुन्छ नि जमानाको कुरा गर्छ यार, भिडियोमा चाहिँ नभन न हो, जस्तो सुकै भए पनि ओल्ड फेसन कुरा नगर न।
हम नेपालको चलन यस्तो छ।
अहिले जमानादेखि कहाँ पुगिसक्यो मेरो बुढा भने।
कहाँ पुग्यो? धरती धरतीमै छ, आकाश आकाशमै छ, कहाँ पुग्यो? मेरो बुढी के कुरा गर्छ म त कुरै बुझ्दिनँ। जमाना कहाँ पुग्यो, कोही गएको त्यहीँ। हाम्रो गाउँमा अहिले हेर्नु सानो जन्मिँदा नि एउटा ढुङ्गा माथि थियो कि त्यो मन्दिरमुनि, अहिले पनि त्यहीँ छ, कहिले सर्दैन।
कहाँ सर्छ त धरती भनेको, मान्छे पो चेन्ज हुन्छ त। बाप्रे बा। खाऊ। कस्तो राम्रो है माछा हेर न, फकफकी है।
मेरो बुढी जस्तै।
तिमी सबै मलाई जोड,
नै
रुख पनि मलाई जोड, ढुङ्गा पनि मलाई जोड, माछा पनि।
एक दिन माछाको काँडा बनाएर खाऊ बुढी, मुखमा
आफै खाउन यस्तो अटेर मर्नु।
खान्छ त। होइन नि, मजाले भुटेर नि मसिनो टुक्राबाट कुरुम कुरुम खाएको देखेको थिएँ मैले एउटा भिडियोमा। हुन्छ त्यसमा चाहिँ चाउचाउको मसला हालेर मजाले भुटेर कुरुम कुरुम भयो त्यो।
तिमी खान्छौ? म बनाइदिन्छु।
नै मलाई यस्तो इन्ट्रेस्ट लाग्दैन नि।
नाइ ऊ चाहिँ
तिमीलाई त्यो नयाँ नयाँ चिज खानाको इन्ट्रेस्ट लाग्छ नि त।
ल ल भात खाऊ। बुढा तिमीले माछाको अचार खान्छ कि छैन पोलेको?
माछाको पनि मजा हुन्छ र के बोल्छ हो फेरि?
अम्बो यस्तो हिल्ले माछाको अचार, my favourite नेपालमा के
फेरि माछा हुन्छ, हामी त त्यो त गडौला भनेर फाल्थ्यो।
गरे खाएको बेलामा के के बोल्छ चाहिँ, यो त कस्तो मान्छे छ भने
अब त आफूले बोल्दा चाहिँ राम्रो, हामीले त्यही कुरा बोल्दाखेरि नराम्रो।
गरेर भन्छ खाने बेलामा। मैले माछाको कुरा गरिरहेको छु।
गरैला झन् फेभरेट हो।
खा त्यसो भए गएर भात।
माछा धेरै खायो बुढी नि।
खाऊ न खाऊ।
म आजभोलि डाइटिङमा हो, सकेसम्म कन्ट्रोल गर्ने कोसिस गरिरहेको छु। धेरै फ्याट चिज खाँदिनँ। तिम्रो लागि भिडियोमा बसेको मात्रै म त्यस्तो मान्छे होइन।
ल ल
Don't see my face, see up camera.
अल्हम्दुलिल्लाह।
अब बुढीसँग रिस उठ्यो भने इङ्ग्लिसमा गाली गरिदिनुपर्छ गाइस, बुढीले बुझ्दैन होला।
My God.
अलिअलि आउने इङ्ग्लिस पनि छुटेको छुटेको दियो।
अबे
My God.
ज्यादा मत बोलो यार। खोर्सानी टोक न।
नै डक्टर पिरो छ। फेरि क्वेसन धेरै ल्याएको छ सबको।
हो।
फ्राइडे मार्केट जानुपर्छ के होइन?
मलाई पनि दिनु पनि। यहाँ लागिरहेछ।
कहाँ लागेको छ बुढी?
सर्किन्छ केटा। नजिस्क्यो।
पानी भात खानु पानी कसले धेरै खान्छ? मासु खान, मासु
खै मासु सक्यो पुरा।
ए मासु माछा मासु भने एउटै त हो त नि।
माछा हो त्यो। भएन।
मैले एउटा भिडियो हेरेको थिएँ कि गाइस, भतेर खाना गयो अनि त्यसपछि बुढाले बुढीलाई के भात खानु, पहिला चाहिँ भात खानु आएन, मासु खान मासु भाइरल भएको थियो नि त्यो टपिक।
ए त्यो उनीहरूले उयो बनाएको रिल जाने जाने।
रिल पनि जाने त बनाउँछ, रिल नजाने कसरी भन्छ हो। So too much mukbang. So यस्तै हाम्रो कमेडी कमेडी भिडियोहरू टन्नै छ। यसो कहिलेकाहीँ यसो टाइम मिल्छ भने गएर हेर्नु होला, यसो मिठो कमेन्ट गरिदिनु होला भन्दै हामी चाहिँ बबल बबल खाने भिडियो ल्याउँछौँ। सो बुढी
यस बुढा।
भिडियो लामो भयो टुङ्गै बा वा खै बा,
ए ए ल
मत मारो मत, बच्चे की जान लेके क्या बे।
इन्ड करो भाइ।
सो यस्तै यस्तै भिडियो ल्याएर हामी चाहिँ हजुरहरू सामु आउनेछौँ। हाम्रो भिडियो हेर्न चाहिँ नबिर्सिनु होला। सो हाम्रो चाहिँ एभ्री डे होइन, सेम यही टाइम, मतलब बेलुका दुबईको टाइम चाहिँ 6 देखिको 8 बजीसम्म बिचमा चाहिँ हामीले भिडियो पोस्ट गरेको हुन्छौँ एभ्री डे।
टाइम अलिक तलमाथि।
कहिलेकाहीँ नहुन पनि सक्ला, तर हामी चाहिँ बेलुकाको टाइममा चाहिँ भिडियो पोस्ट गर्छौँ। सो हजुरहरू पनि आइदिनु होला। त्यो चाहिँ हाम्रो लाइभ भिडियो जस्तै हुन्छ। त्यही चाहिँ यसो कमेन्ट गर्नु होला। कमेन्ट गर्नुभयो भने यसो हामी चाहिँ अब कोही यता नजिक हुनुहुन्छ भने, कतै हुनुहुन्छ भने चाहिँ यसो भेटघाट गरेर चाहिँ पार्टी गरौँला, बुढी नभएकन। So see you next video guys, bye.